चुनाव लड्दा पनि मलाई धेरैजना व्यापारी दाजुभाइले पैसा लिएर आएको थियो। मैले त सम्झेको थिएँ अब यत्रो वर्ष बादमा त हाम्रो सिक्किममा पनि पैसा दिने भयो होला भनेर त हाम्रो यहाँको लोकल त कोही पनि पैसा दिनु आएन, आयो टेक्सटाइल मात्रै आयो। अन्त मैले थाप्नुभन्दा पहिला यसो पोका हेरेँ कत्रो छ। अन्त मैले उसलाई भनेँ के को लागि होइन तपाईँलाई अलि यसो खर्च, किन उनीहरू त अब हेर्छ नि जित्ने खालको हो कि हार्ने खालको। अन्त तपाईँलाई यसो अलि इलेक्सनमा खर्च भने के को लागि दिएको होइन यसो खर्चको लागि। पछि कुचा कुचा लानु लागि भने पछि त्यसको साउसुत निकालेर लानुको लागि मैले र यो म थाप्छु तर तैँले पछि केही पनि माग्नु पाउँदैछ मैले, त्यसो भने चाहिँ थाप्छु भने मैले थापेँ भने चाहिँ 5 वर्ष म त्यसको दलाल गर्नुपर्छ, मैले त्यसको 5 वर्ष त्यसको कमानो बनिनुपर्छ। मैले गर्दा गएन, मैले टप्पै थापेन। अनि घोषणापत्र एकजनाले सोधेन, हामीले 8 बुँदे कार्यक्रम दिएर सीएम साहबको 8 बुँदे कार्यक्रम दिएर हामी सक्यौँ, त्यो साह्रो भन्नु पनि परेन। गाउँ बस्तीको मेरो घरमा पुग्यो, लटरमै मान्छे बसिराखेको छ, कहाँदेखि आउनुभयो फल्ना ठाउँमा, के को लागि हामी 18 जना आएको छौँ, 24 जना आएको छौँ, हामी त न्यू भोटर, सिद्धान्त त त्यहाँ पो पुगेछ। अन्त त्यसले गर्दा चाहिँ म चाहिँ काबु भएँ। काबु भए तापनि मैले त्यस्ता ठगकोबाट पैसा लिएर म गइनँ। म जसको बन्धक अहिले पनि बनेको छुइनँ, म बन्धक बनिनेवाला छुइनँ। कसको लागि? सिक्किमको लागि र सिक्किमेको लागि। म कसैको बन्दकी बसेर चाहिँ म राजनीति गर्नेवाला छुइनँ। मैले मेरो भाइहरूलाई 4-5 जना ग्रुप बन्यो न हौ भाइ, एउटा काम चाहिँ गर्दा तिमीहरूले यो ट्रस्ट लाउने काम सिक न हौ भने म सिकाइदिन्छु, ट्रेनिङ पनि दिन्छु भनेर भने। मैले देखेको है मेरो जीवनमा भएको, मेरो घरमा पानी साह्रो चुहिबस्यो, केही गर्दा पनि नटालिने, अब ट्रस लाउनु पर्ने, ट्रस लाउने मैले मिस्त्री बोलाएँ, हौ बजियाले त रनिङ फिटमा पैसा लाँदो रहेछ। अन्त बन्दोबस्त गरेँ, हुन्छ भनेर आयो, कालो चस्मा बोकेको रहेछ, एउटा मेसिन बोकेर आएको रहेछ। हौ बजियालाई दिने पर्ने त फलाम पनि मैले नै दिनु पर्दो रहेछ, त्यो फलाम काट्ने ब्लेड पनि मैले नै किनिदिनु पर्दो रहेछ, त्यो जोड्ने तार पनि मैले नै दिनु पर्दो रहेछ, त्यो छ्याछर पनि मैले दिनु पर्दो रहेछ, त्यो चिल्लाउने नै मैले पनि दिनु पर्दो रहेछ, त्यो च्यादर पनि मैले दिनुपर्ने, च्यादरको काँटी पनि मैले नै किनिदिनु पर्ने, त्यसको मेसिन चल्ने बिजुली पनि मैले नै दिनुपर्ने, त्यसको त केही पनि नजान्दो रहेछ, केही नजान्दो रहेछ। 5 दिनमै मेरो च्यादर चटक्कै पारेर गयो त 6 लाख रुपियाँ लिएर गयो, पुग्लो पारेर लग्यो नि मलाई त त्यहाँदेखि। अन्त मेरो भाइहरूलाई भनेको त्यसै कुदिबस्नुभन्दा त 4-5 जना मिलेर त्यति त सिकाउनु भाइ हो, बरु मेसिन पनि किनिदिन्छु, कालो चस्मा पनि किनिदिन्छु भने। अब त्यसो गरेर ठगीले खाइबस्यो भने त, हप्तै उठाइबस्यो भने त कहिलेसम्म हप्ता उठाउने होइन लु भन्नुहोस् त। अनि दिने दाताले पनि ढिकुटीमा भइहाल्यो मात्रै दिन सक्छ, ढिकुटीमा छैन भने कहाँबाट दिन्छ लु भन्नुहोस् त। र त्यसले गर्दाखेरि चाहिँ म त यस्तो अप्ठ्यारो मान्छे हो। अस्ति चुनाव लड्दा पनि मलाई धेरैजना व्यापारी दाजुभाइले पैसा लिएर आएको थियो। मैले त सम्झेको थिएँ अब यत्रो वर्ष बादमा त हाम्रो सिक्किममा पनि पैसा दिने भयो होला भनेर त हाम्रो यहाँको लोकल त कोही पनि पैसा दिनु आएन, आयो टेक्सटाइल मात्रै आयो। अन्त मैले थाप्नुभन्दा पहिला यसो पोका हेरेँ कत्रो छ। अन्त मैले उसलाई भनेँ के को लागि होइन तपाईँलाई अलि यसो खर्च, किन उनीहरू त अब हेर्छ नि जित्ने खालको हो कि हार्ने खालको। अन्त तपाईँलाई यसो अलि इलेक्सनमा खर्च भने के को लागि दिएको होइन यसो खर्चको लागि। पछि कुचा कुचा लानु लागि भने पछि त्यसको साउसुत निकालेर लानुको लागि मैले र यो म थाप्छु तर तैँले पछि केही पनि माग्नु पाउँदैछ मैले, त्यसो भने चाहिँ थाप्छु भने मैले थापेँ भने चाहिँ 5 वर्ष म त्यसको दलाल गर्नुपर्छ, मैले त्यसको 5 वर्ष त्यसको कमानो बनिनुपर्छ। मैले गर्दा गएन, मैले टप्पै थापेन।
अनि म साथीहरूलाई सधैँ भन्छु, अहिले पनि म तपाईँलाई भन्छु, जो पनि राजनीतिमा आउनेवाला छ, अब चाहिँ यो राजनीति चाहिँ यस्तो भएछ भाइ बहिनी हो, सैद्धान्तिक सिद्धान्तमा लड्ने, सैद्धान्तिक राजनीति गर्नु नहुने जस्तो लाग्यो मलाई चाहिँ। मेरो देखेकोमा म पहिला विधायक हुँदाखेरि गाउँ बस्तीमा जान्थेँ, कम्ती सत्कार हुन्थेन कि एमएलए आएपछि कालो प्लास्टिकमा राखेको चिनी माथि भागबाट निकालेर त्यो डाडुले त्यो भाँडामा पकाइरहेको चियामा यत्रो लुगामा पोका पारेर चियापत्ती राखिदिँदो रहेछ। अनि मरिच पनि त्यहीँ लगाएको, मनतातो चिया डाडुले उगाएर त्यो चिनी, त्यो कालो प्लास्टिकको चिनी ल्याएर लगाएर हातैले चलाएर दिन्थ्यो, यसो गरेर घुमाएर दिन्थ्यो आमाहरूले नि। अब घिन मान्नु त भएन, उसले मनले दिएको मैले मनले खाइदिन्थेँ, त्यति सत्कार हुन्थ्यो उहिले। अहिले गाउँ बस्तीमा केही काम परेर गयो भने डरसरी हुन्छ, पुग्ने बित्तिकै सर त्यो मैले अस्ति दिएको त के भयो भनेर सोधिहाल्छ, अन्त जानु पनि डर छ नि, खालि फाइदै मात्रै छ। अनि अस्तिको चुनाव, पहिला चुनाव लड्दा आमा कस्तो ठुलो, तपाईँहरूको भनाइ के छ, के गर्नु छ भनेर खुब हेर्नु। म चुनाव हाम्रो म मेरो राजनीति सुरुवात गर्दाखेरि तपाईँको हामीले टाटोमा मान्छे बोकिन्थ्यो, टाटोमा मान्छे लादेर ल्याइन्थ्यो, अनि राख्ने ठाउँमा कहाँ यस्तो अहिलेको चौकी यस्तो र हो र आमा पराल ओछ्याइन्थ्यो, परालमा बस्थ्यो, हत्केलालाई घाम छल्दै हाम्रो भाषण सुन्थ्यो, भाषण यति धेरै सुन्थ्यो, यति धेरै सुन्थ्यो कि धन्यवाद पनि सुनेर जान्थ्यो उहाँहरू। अहिले गाडी एसी दिनुपर्छ, अनि एसी गाडीमा चढेर लाइनमा बसेर को छ मुख्य अतिथि नमस्ते गरेर फुत्ते निक्लेर गइहाल्छ, एटेन्डेन्स दिएर गइहाल्छ। भाषण सुन्नेवाला छैन अहिले, किनकि भरे पनि पाइहाल्छ, भोलि पनि पाइहाल्छ। हत्केलामा उहाँहरूको भाषण सुनिहाल्छ, अन्त किन त्यहाँनिर मरिमरि गरममा बसिरहनु भनेर उहाँहरू एसी रुममा बसेर चिल बियरसँग बसिहाल्छ, होइन? चिकन चिल्ली र चिल बियर बस्छ, तल भाषण सुनेर त मान्छे छैन, मान्छे रित्तै त्यस्तो। अनि उहिले हामीलाई घोषणापत्र खोज्थ्यो। यो पालिको चुनावमा म गएँ कि मलाई त एकजनाले पनि तपाईँको घोषणापत्र खोइ भनेर सोधेन हौ। र भनेपछि सैद्धान्तिक लडाइँ के लड्नु, घोषणापत्र एकजनाले सोधेन। हामीले 8 बुँदे कार्यक्रम दिएर, सिएम साहबको 8 बुँदे कार्यक्रम दिएर हामीले सक्यौँ, त्यो साह्रो भन्नु पनि परेन। गाउँ बस्ती घुमेर घरमा पुग्यो, लटरम्मै मान्छे बसिराखेको छ। कहाँदेखि आउनुभयो? फल्ना ठाउँलाई। के को लागि? हामी 18 जना आएको छौँ, 24 जना आएको छौँ, हामी त न्यू भोटर। सिद्धान्त त त्यहाँ पो पुगेछ। अन्त त्यसले गर्दा चाहिँ म चाहिँ काबु भएँ। काबु भए तापनि मैले त्यस्ता ठगकोबाट पैसा लिएर म गइनँ। म जसको बन्धक अहिले पनि बनेको छुइनँ, म बन्धक बनिनेवाला छुइनँ। कसको लागि? सिक्किमको लागि र सिक्किमेको लागि। म कसैको बन्दकी बसेर चाहिँ म राजनीति गर्नेवाला छुइनँ। अनि यो सरकार यो दिशामा गएको छ र तपाईँहरू पनि यस्तो सरकार आएको बेलामा आफ्नो गन्तव्यमा पुग्ने कोसिस गर्नुहोला। तपाईँहरू सजिलोसँग अर्निङ गरेर है लुटी लियो भुटी खाएपट्टि नगएर आफू इस्टाब्लिस हुने समय हो। तपाईँहरू सबै इस्टाब्लिस भइदिनुहोस् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु।